श्रीमद् भगवत गीता अध्याय 6 ध्यान योग श्लोक 44 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, पूर्वाभ्यासेन तेनैव रिह्यते ह्यवसोऽपि स जिज्ञासुर अपि योगस्य शब्द ब्रह्माति वर्तते। यस्तो व्यक्ति पराधीन भइकन पनि पूर्वजन्मको अभ्यासको कारणले योगतर्फ आकर्षित हुन्छ। योगको जो केवल जिज्ञासु मात्र छ उसले समेत वेदमा उल्लेखित कर्मकाण्डलाई अतिक्रमित गरिदिन्छ। भगवान कृष्ण अर्जुन माथि करुणा गरेर बोल्दै हुनुहुन्छ कि हामी माथि करुणा गरेर बोल्दै हुनुहुन्छ थाहै छैन। वास्तवमा भगवान कृष्णको लागि एउटा अर्जुन काफी छ, पुरै मनुष्यको प्रतिबिम्ब हो त्यो। एउटा मनुष्य दुखी छ भने सकल मनुष्य दुखी हुन्छ, दुखी हुने सम्भावना बोकेको छ। एउटा मनुष्य खुसी छ भने सकल मनुष्य खुसी हुने सम्भावना बोकेको हुन्छ। एउटा व्यक्ति हत्यारा छ भने हामी आफ्नो जीवनलाई सम्हालेनौँ भने त्यही हत्याराको पदचिन्ह पछ्याउँदै पछ्याउँदै हामी पनि कुनै दिन हत्या हिंसामा उद्धत हुन सक्छौँ। तर अर्कोतिर कोही व्यक्ति कृष्ण बनेर बुद्ध बनेर फक्रिएको छ भने उसको पदचिन्ह पछ्याउँदै पछ्याउँदै गयौँ भने हाम्रो जीवन पनि फक्रिन सक्छ। त भगवान के भन्नुहुन्छ, यस्तो व्यक्ति जो योग भ्रष्ट भएर मृत्यु भएको थियो, अब नयाँ जन्म पायो उसले, जन्म त स्वाभाविक रूपमा सबैले पाउँछ, यहाँ कोही पनि मर्दैन। यो त सबै कुरालाई फेरि पुनर्प्रयोग गर्छ के प्रकृतिले। हिजो आज हामी रिसाइकल भन्छौँ नि, प्रकृतिभन्दा ठुलो पुनर्प्रयोग गर्ने मसिन अरू कुनै पनि छैन। या प्रकृतिले सबै कुरालाई ताजा बनाएर पठाइदिन्छ, बुढोलाई बच्चा बनाएर पठाइदिन्छ, अब त्यो ओइलाएको फुललाई नयाँ फुल बनाएर पठाइदिन्छ। त्यति नै काम गर्छ प्रकृतिले। यस्तो व्यक्ति पराधीन भइकन पनि पूर्वजन्मको अभ्यासको कारणले योगतर्फ आकर्षित हुन्छ। जो व्यक्ति योग भ्रष्ट भएर अघिल्लो जन्म उसको सिद्धिएको थियो, कुनै महत्वपूर्ण उपलब्धि हासिल गर्न सकेका थिएन, तर साधना गरेको थियो, सकारात्मक जीवनको बाटोमा महत्वपूर्ण कदमहरू चालेको थियो, राम नामको गुन्जार उसको हृदयमा थियो र पनि पूर्णाहुतितिर पुगेको थिएन, जीवनले पूर्णता प्राप्त गरिसकेको थिएन, साधनाले पूर्णता प्राप्त गरिसकेको थिएन। त त्यस्तो व्यक्तिको बारेमा भगवान भन्नुहुन्छ, पूर्व जन्मको अभ्यासको कारणले योगतर्फ आकर्षित हुन्छ। यो व्यक्ति अचानक कुनै दिन यसको हृदयको तार बज्छ अनि योग यानि आराधना, पूजा, ध्यान, भक्ति, यी जति पनि मार्गहरू छन् यी सबैलाई योग भन्ने एउटै शब्दमा भगवानले हाल्दै हुनुहुन्छ, त्यतातिर आकर्षित हुन्छ। हामी देख्छौँ नि कुनै परिवार छ, 10-12 जना सदस्य छन्, अरू सबैलाई खाना पिउन फुर्सद छैन, कुनै एउटा व्यक्ति दिवाना भएर पागल भएर अध्यात्मको पछाडि, भक्तिको पछाडि, ध्यानको पछाडि लाग्छ। किन? त्यो व्यक्ति योग भ्रष्ट भएर मर्ने अवसर पाएको थियो। यी अरू व्यक्तिहरू त बिचरा योग भ्रष्ट हुन पनि पाएका छैनन्, यिनीहरूको दिन आएकै छैन। यिनीहरू अझै पनि आफ्नो दुर्भाग्यलाई सौभाग्य भन्ठानेर रास रङ्गमै मस्त छन्। जीवनका सुखभोग गर्नमै जसले आफ्नो जीवनको अन्तिम उपलब्धि देख्छ त्योभन्दा बुद्धिहीन व्यक्तिहरू कोही होला? चाहे पढोस्, चाहे लेखोस्, चाहे धन कमाओस्, चाहे कुशाग्र बुद्धिको होस्, तर त्यो व्यक्ति त बुद्धिहीन हो। किनभने जीवनले पाकेर, जीवनले पकाएर जसले परमात्मातिर यात्रा गर्न थाल्यो उसको बुद्धि मात्रै काम लाग्ने बुद्धि रहेछ भन्ने थाहा हुन्छ। योगतिर यात्रा गर्न थाल्यो। त यो जो योग भ्रष्टको रूपमा अघिल्लो जन्ममा जसको मृत्यु भएको थियो, भगवान भन्नुहुन्छ कि अब झन् अब उसले देख्छ कि भित्रभित्रै उसको हृदयले नयाँ तरङ्ग जन्माइरहेको हुन्छ। उसको हृदयले बार बार भन्छ कि केही न केही कुरा मेरो जीवनमा कमी छ। कुनै पहेँलो वस्त्र लगाएकोलाई देख्यो भने मन आह्लादित हुन्छ, कहीँ मन्दिरका घन्टी बज्यो भने कहीँ हृदयभित्रै धेरै ठुलो घन्टी बजेको अनुभव हुन्छ। कसैले रामको नाम, कृष्णको नाम लियो, अल्लाह भन्यो कसैले, या यहोवा भन्यो कसैले भने पनि उसको हृदयको तार अलग प्रकारले बज्न थाल्छ, अलग प्रकारले बज्न थाल्छ। उसलाई थाहा पनि हुँदैन बिचरा। भगवान भन्नुहुन्छ हेवसोपी, ऊ चाहिँ बाध्यतावश पराधीन भएर थाहै नपाइकन अब कसरी कसरी पछि लाग्न थाल्छ। उसलाई पनि थाहा हुँदैन बिचरा। ऊ पनि प्रयास त गर्छ कि होइन यो बेकारको कुरो किन गर्ने, सारा संसार कमाउन खानामा व्यस्त छ, सारा संसार बजार कुदिरहेछ, म एक्लै मन्दिर किन कुदौँ? मेरो दिमाग खुस्किया छ र यो गरौँ म। सारा संसारको यात्रा भट्टीतिरको छ, त्यही मदिरा पिएर मदमस्त भएर लडिरहेछन्, म एउटा मूर्ख बाहिरको भट्टीतिर नगएर भित्रै नै राम नामको भट्टी जगाउन लागेको छु। यो मैले मूर्खता गरिरहेको त होइन भन्ने उसलाई लाग्छ, तर फेरि एकछिनमा भजन गर्न थालिहाल्छ। उपाय नै छैन। भगवान भन्नुहुन्छ हेर, बाध्यता बस हेवसोपी भन्नुहुन्छ, पराधीन हुन्छौ तिमी। अघिल्लो जन्मको संस्कार यति कडा हुन्छ नि, त्यो संस्कार त्यसले उपयुक्त माहौल पाउने बित्तिकै धकेल दिन्छ। थाहा नपाइकन अचानक व्यक्ति दीक्षित हुन्छ, सन्यस्त पनि हुन सक्छ। अचानक कुनै व्यक्तिको जीवनमा निर्णय आउँछ, भित्रबाट प्रेरणा आउँछ कि आजबाट म योगस्थ हुन्छु, त्यस्तो प्रेरणा आउँछ। त्यो प्रेरणा कहाँबाट आयो? यो जन्ममा त केही पनि पढाएको थिएन। यो जन्ममा न बुवा आमाले सिकाएका थिए, न विद्यालय महाविद्यालयले सिकाए, न समाजले सिकायो, न राजनीतिले, न मिडियाले, कसले सिकायो? तपाईँ पनि यहाँ आउनुभएको छ, हजार काम छोडेर आउनुभएको छ। कतिजनासँग तितो मिठो गर्दै यहाँ आइपुग्नु भयो होला, किनभने यहाँसम्म आउनु सजिलो छैन। जीवन विज्ञानसम्म आउनु बाधा व्यवधानहरू धेरै हुन्छन्, धेरै व्यवधानहरू खेप्दै खेप्दै आउनुभएको छ। तर यो जम्मै व्यवधान खेपेर पनि यहाँसम्म आउने हिम्मत कहाँबाट आयो? कहिले पढ्नु भएको थियो यो पाठ? कसले सिकाइदिएको थियो? हरेक समस्यालाई जितेर तिमी जीवन विज्ञान जानु है भनेर कसैले भनेको थियो? कानमा आएर कुनै देउता प्रकट भएर भनेको थिए? केही पनि थिएन। अघिल्लो जन्मको संस्कारले तपाईँलाई बस्नै दिँदैन। त्यहाँ चलिरहेको होला त्यो परम पाठ, त्यहाँ परमात्माको गुणगान भइरहेको होला, त्यहाँ ध्यानको ध्वनि लागिरहेको होला, त्यहाँ चाहिँ परमात्माको नामको मसाल जलिरहेको होला। म यो बाहिरको आगो किन तापेर बसिरहेको छु भन्ने भित्रभित्रैबाट त्यो आइहाल्छ। अनि थाहा नपाइकन भगवान भन्नुहुन्छ त्यो पराधीन भएर कि थाहै नपाइकन अचानक जसरी प्रेममा व्यक्ति कसरी पागल हुन्छ, उसको तार्किक बुद्धिले चेतन मनले होइन यो यति विधि गर्नुहुन्न कि प्रेम हो ठिक छ यो भइरहन्छ जम्मै कुरो, यति विधि गर्नु हुँदैन, यो भन्नु हुँदैन, यो लेख्नु हुँदैन, यस्तो सोच्नु हुँदैन भनिरहेको हुन्छ। ऊ बडो बुद्धिमान भएर बसिरहेको हुन्छ। तर एकछिनमा अचानक अचानक पराधीन भएर उसले केही कुरो लेख्छ, केही कुरो बोल्छ, केही कुरो सोध्छ, केही व्यवहार गर्छ अनि भन्छ बाबा म जस्तो बुद्धिमान व्यक्तिले पनि यस्तो कसरी गरे होला। तर प्रेम बुद्धिभन्दा धेरै माथि, धेरै परको कुरा हो। प्रेमभन्दा धेरै गहिरो हो योगको संस्कार। हामी फलिङ इन लभ भन्छौँ नि, प्रेममा खस्नु रे, त्यो त कुरा उल्टो हो। प्रेममा माथि चढ्नु हो, राइजिङ इन लभ हो। प्रेम भनेको त जीवनको चढाइ हो, सगरमाथा हो जीवनको। तर त्योभन्दा पनि माथि फ्लाइङ इन मेडिटेसन भन्नु। ध्यान त सबैभन्दा ठुलो उडान हो, सबैभन्दा ठुलो उडान हो। अब यो परम उडानको लागि भित्रबाट भगवान भन्नुहुन्छ तिमीलाई त्यो धक्का तिम्रो पूर्वजन्मको संस्कारले दिन्छ अर्जुन, अनि तिमीलाई उपाय नै छैन, कोही न कोही कृष्ण खोजेर तिमी पनि म जस्तै बस्नुपर्छ। त्यहाँबाट अगाडि भगवान के भन्नुहुन्छ, योगको जो केवल जिज्ञासु मात्र छ, यसलाई ठिकसँग श्रवण गरौँ है। योगको जो केवल जिज्ञासु मात्र छ उसले समेत वेदमा उल्लेखित कर्मकाण्डलाई अतिक्रमित गरिदिन्छ। अब वेद पाठीहरू कति रिसाउँछन् होला भगवान कृष्णका यी अमृत वचन सुनेर। के भन्नुहुन्छ भने हेर तिमी हजारौं शास्त्र पढ, हजारौं पूजा गर, हजारौं आराधना गर, ती जम्मैलाई जितेर हजारौं कर्मकाण्डका तिमी विधिहरू गर, ती जम्मैलाई जितेर सानो योगको जिज्ञासा मात्रै छ भने पनि हजारौं कर्मकाण्डलाई जितेर तिमी अगाडि बढ्छौ अर्जुन। मैले तिमीलाई जे कुरा भन्दैछु यो कुनै कर्मकाण्डले दिन नसक्ने कुरा हो अर्जुन, कुनै कर्मकाण्डले दिन नसक्ने हो। के भन्नुहुन्छ? जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते। शब्द ब्रह्म भनेको वेद हो, वेद भनेको त्यो ज्ञान, पुरै ज्ञान कर्मकाण्डदेखिको सबै ज्ञान वेदमा सञ्चित छ। वेद मनुष्यको इतिहासमा जे जे राम्रा कुराहरू भए सबै कुराहरू सञ्चित भएको ज्ञान हो, सबै कुरा सञ्चित छ त्यसमा। तर त्यो वेद पनि तिमी के गर्छौ, अतिक्रमित गरेर वेदभन्दा पनि अगाडि जान्छौ अर्जुन।
वेदले तिमीलाई भेटाउँदैन, अब तिमी वेदान्तमा जान्छौ। केले? थोरै योगको जिज्ञासा पनि छ भने, जिज्ञासा भनेको के हो? बस अलिकति के थोरै के हुँदो रहेछ जीवन विज्ञानमा गएर बुझाउन भन्ने मात्रै पनि जुन आउँछ नि भाव एउटा, त्यसलाई जिज्ञासा भन्छ। यति धेरै कुरा भयो, गुरुहरूको कुरा भएको छ, चाहिँ त्यहाँ हुने ध्यानको कुरा भएको छ, अध्यात्मको कुरा भएको छ, यी जम्मै कुरा भएको छ होइन, यसको कुरा गल्ती नै होला र पनि एकचोटि जान त जाउँ, हेर्न त हेरौँ भन्ने जुन मनमा एउटा सुर आउँछ नि, कुनै मन्दिर जाउँ, केही गरौँ, लौ न मैले प्रयोगको रूपमा भए पनि थोरै केही बेरको लागि भए पनि मैले केही गरौँ भन्ने हुन्छ नि, प्रारम्भिक प्रेरणा, त्यसलाई जिज्ञासा भनिन्छ। जिज्ञासा बढ्दै बढ्दै गयो भने मुमुक्षा हुन्छ, मुमुक्षा भयो भने जन्म मरणको सवाल हुन्छ। अब परमात्माको दर्शन पाएँ भने पाएँ, होइन भने म यो ठाउँबाट बसेर पनि उठ्दिनँ म भन्ने कुनै भक्त ध्रुव जस्तै, भक्त प्रहलाद जस्तै, या भगवान बुद्धको जीवनमा अन्तिम दिनहरूमा आएको जुन प्रतिबद्धता संकल्प थियो, त्यो संकल्प जन्मिन्छ कुनै दिन। त्यो मुमुक्षाको क्षण हो, त्यो क्षण परम सौभाग्यको क्षण हो। तर त्यो क्षण आउनुभन्दा पहिले पनि सानो सानो जुन जिज्ञासाहरू जन्मिन्छ नि, यो के होला, यसो गरे कसो होला, यसो गरे कसो होला, यो जिज्ञासा पनि तिम्रो जीवनमा छ भने अर्जुन तिमी के बुझ भने तिमी सम्पूर्ण वेदले उल्लेखित कर्मकाण्डभन्दा माथि उठ्यौ। वेदको कर्मकाण्डले तिमीलाई छुँदैन अर्जुन। तिमी दैनिक जीवनका व्यवहारभन्दा माथि उठ्यौ। अब तिम्रो चेतनाले छलाङ मार्न थाल्छ। तिमीलाई मैले जुन योगको बारेमा चर्चा गर्दैछु, यो त जंगली डढेलो हो, तिमीले घरमा बालेको सानो सानो आगो होइन यो अर्जुन। तिमीले घरमा बाल्ने रोटी तताउन या भात पकाउन बाल्ने सानो आगो होइन, यो कुनै जुनगिरीको प्रकाश पनि होइन, यो त महासूर्य हो अर्जुन। तिमी घरमा राखेर कर्मकाण्ड गर्छौ, पूजा इत्यादि गर्छौ, जुनगिरीको प्रकाश, त्यो जुनगिरी आएर बस्यो, एकछिनपछि उडेर जान्छ। जुनकिरी आएर बसिन्जेल अलिकति अलिकति उज्यालो हो कि भन्ने अनुभव हुन्छ, मेरै जीवनमा मैले कमाएको उज्यालो हो कि भन्ने भ्रम पनि हुन्छ। तर त्यो जुनकिरीको प्रकाश जुनगिरीकै प्रकाश हो, मेरो प्रकाश त होइन। अब आफूले निजी प्रकाश जन्माउने व्यवस्थाको नाम हो योग, जुनको यति गहिरो चर्चा हुँदैछ र अध्याय 6 ध्यान योगमा हामी यसको विशेष चर्चा गर्दैछौँ। त्यो यो जुन आफ्नो आत्माको प्रकाश ताप्ने उपाय हो, पराधीन नबन्ने, अरूमा भर नपर्ने, आफ्नो आत्मालाई भित्रबाट जगाउने, अन्तस अग्निको सृजना गर्ने जुन यो परम विज्ञान छ अर्जुन, यो परम विज्ञानमा हिँड्ने व्यक्तिले वेदमा उल्लेखित समस्त कर्मकाण्डलाई अतिक्रमित गर्दछ।